आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले योभन्दा अगाडिचोटिको एउटा मैले भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ इरोदोरी एप्समा रहेको इरोदोरीको A1 लेभलको जुन हाम्रो A1 A2 level हुन्छ, त्यो A1 लेभलमा रहेको यो जुन बुक मैले तपाईँहरूलाई देखाइरहेको छु, यो दुई एप्सभित्र रहेका केही कन्भर्सेसनको भिडियो चाहिँ योभन्दा अगाडिको पार्ट 1 भिडियोमा बनाएको थिएँ। आजको भिडियोमा त्यसैमा कन्टिन्यू रहेर योभन्दा पछाडिको पार्ट 2 को भिडियो, यही बुकभित्र रहेका कन्भर्सेसनका पार्ट 2 को भिडियो चाहिँ आजको भिडियोमा रहनेछ। यहाँनिर मैले क्वेसन ओपन गरिसकेको छु। यो भिडियो हेर्नुभन्दा पहिला चाहिँ तपाईँले पार्ट 1 भिडियो हेर्नुहोला। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मैले यहाँ देखाएको एउटा थम्बनेल छ, यो थम्बनेलभित्र रहेको क्वेसनहरू हेर्नुहोला। त्यो भिडियोमा चाहिँ हामीले एक दिन 25वटा क्वेसन गरेको थियो, एक दिन 25वटा क्वेसन, एक दिन 12 लेसनसम्मको गरेको थियो। आजको भिडियोमा चाहिँ हामीले 16वटा क्वेसन भन्दै मैले समग्रमा क्वेसनहरू, यो इरोदोरी एप्स कसरी डाउनलोड गर्ने अनि त्यसबाट यसको तेजुजुकी के के हुन्छ भनेर मैले अघिल्लोचोटिको भिडियोमा सबै व्याख्या गरिसकेको छु। पर्नेछ अथवा तपाईँले आफैले युज गरेर पनि यो क्वेसन सल्भ गर्न चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा यसको एप्सको लिङ्क राखिदिएको छ, तपाईँले लिङ्क ओपन गरेर पनि इरोदोरी एप्स डाउनलोड गरेर यहीभित्र रहेका सबै क्वेसनहरू चाहिँ आफैले पनि सल्भ गर्न सक्नुहुन्छ। त्यसको तेजुजुकीहरू चाहिँ मैले अघिल्लो भिडियोमा पनि सम्पूर्ण एक्सप्लेन गरिसकेको छु, कसरी डाउनलोड गर्ने अथवा त्यसलाई चाहिँ कसरी चुकाउ गर्ने भन्ने कुराहरू पनि अघिल्लोचोटिको भिडियोमा एक्सप्लेन गरिसकेको छु, त्यो भिडियोमा गएर हेर्नु होला है त। ल यति भन्दै हामीले आजको क्वेसनमा समग्रमा कन्टिन्यू गरिहाल्छौँ है त। यहाँ क्वेसन नम्बर 1 मा भनिरहेको छ पासोकोन गा उगोका नाइन देश गा भनिरहेको छ। यो हामीले कन्भर्सेसनको रुल पढ्दै गर्दाखेरि विभिन्न माध्यममा यो कुनै पनि गा के दो पछाडि यस्तो थोप्लाहरू आउँछन्, यसले चाहिँ वाक्यलाई इन्कम्प्लिट गर्छ भनेर मैले अघिल्लोचोटिको ग्रामरमा भिडियोमा पनि एक्सप्लेन गरिरहेको छु। यसको पछाडि यो थोप्ला आउनुको पनि आफ्नै रिजनहरू हुन्छन् है। यो कन्भर्सेसन भनेको एक्सप्रेसन कसरी व्यक्त गरिरहेको छ त भन्ने कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ जापानिज ल्याङ्ग्वेजमा। त्यो भएको हुनाले गर्दाखेरि यसको सम्पूर्ण व्याख्या पनि मैले ग्रामरको भिडियोमा अलरेडी नै गरिसकेको छु है त। पासोकोन गा उखा नाइन देश गा भनेको छ, मेरो कम्प्युटर चाहिँ चलेन भनिरहेको छ। एउटा ल्यापटप कम्प्युटर होला, त्यो चाहिँ मेरो चलेको छैन, हलचल गरेन भन्नुको मतलब त्यो फेरि मान्छेले चलाएन भन्ने भन्दा पनि केही बिग्रेको छ अथवा केही कुमारो भएको छ भन्ने कुरा गर्न लागिरहेको छ है त। यसले भन्न छ, ज्या नानी नानी साइकी दौ सिते मिते कुदासाई भनेको छ। यो साइकी दौ भन्ने चाहिँ रिसेट गर्नु अथवा रिस्टार्ट गर्नु भन्छ है। तपाईँको कम्प्युटर चलेन भने चाहिँ रिफ्रेस गर्ने होला, रिफ्रेस गर्दा पनि भएन भने फेरि एकचोटि रिस्टार्ट गर्ने होला। हो, त्यो रिस्टार्ट गर्नुलाई चाहिँ साइकी दौ भन्छ है त। यो कुरालाई बुझ्नु होला। अब यहाँनिर हाल्नुपर्ने कुरा के छ हेरौँ है त। मेरो कम्प्युटर चलेन, के गर्ने होला त, ला खत्तमै भयो नि त भनिरहेको छ। ल त्यसो भए अहिलेको लागि चाहिँ तपाईँले रिस्टार्ट गरी हेर्नुहोस् न त एकचोटि, बात चलिहाल्छ कि भन्ने हुन्छ। त्यही भएर यसको सही एन्सर के हुन्छ त, देखिरुदाकै हुँदैन, तासिकानी पक्कै पनि हुँदैन, तोरी आएजु भनेको अहिलेको लागि भन्ने हुन्छ। ल त्यसो भए अहिलेको लागि चाहिँ एकचोटि रिस्टार्ट गरी हेर्नुहोस् न त भन्ने हुन्छ सही एन्सर। त्यही भएर तोरी आएजु भन्ने चाहिँ यसको सही एन्सर हुन्छ है त। ल यसो गर्दै हामी अर्को क्वेसनमा गइहाल्छौँ। अर्को क्वेसनमा छ आसितानो खाइगी प्रोजेक्ता वा चुखाइमासका भनिरहेको छ। यो प्रोजेक्ता भनेको चाहिँ प्रोजेक्टर भनेको है त। आसिताको एउटा बैठक रहेछ, भोलि एउटा बैठक छ, त्यसमा चाहिँ प्रोजेक्टर चाहिँ प्रयोग हुन्छ भनेर सोधिरहेको छ है। डेमो जुनबिवा ताकाहासी सान्नी तानुन्दा खारा, त प्रिपेयर चाहिँ डेमो भनेको भए तापनि भन्ने हुन्छ। यसको मैले अघिल्लोचोटिको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु, यो लाग्ने तरिकाहरू हामीले रुलमै पनि पढिसकेको छ है त। डेमो त्यति भए तापनि प्रोजेक्टर प्रयोग गरिए तापनि जुनबी चाहिँ ताकाहासी भन्ने व्यक्तिलाई इन्भाइट गरिएको छ अथवा उसलाई चाहिँ गर्न दिएको छ, त्यो भएको हुनाले गर्दाखेरि अब के हुन्छ है त। तोकुनी नाइ देश वास्तवमा त्यस्तो होइन अथवा खासै त्यस्तो स्पेसल केही छैन। मोइपाई देश पहिले भरिसक्यो अथवा यी देश भनेको दाइजू देश ठिक छ, त्यही भएर हामीलाई चाहिँ मतलब छैन, उसले आएर गरिदिइहाल्छ भने जस्तो हुने भयो। त्यही भएर यी देश चाहिँ सही एन्सर हुन्छ, किनकि भोलि चाहिँ बैठक छ हो, त्यसमा चाहिँ प्रोजेक्टर पनि प्रयोग हुन्छ त। प्रोजेक्टर बिना चाहिँ काम, प्रोजेक्टर त अब चलाउनु नजान्ने होला, प्रोजेक्टर चलाउनु चाहिँ कसले जान्दा त अथवा कसले चाहिँ सिकेको छ त भन्ने कुरा गरिरहेको छ यसले। अहिले भन्छ प्रोजेक्टर प्रयोग भए तापनि त्यसको जुन चाहिँ सबै ताकाहासी भन्ने व्यक्तिले गरिसक्छ अथवा त्यसलाई चाहिँ हामीले रिक्वेस्ट गरेको छ हो, त्यो रिक्वेस्ट गरेको भएकाले हामीले त्यसमा ध्यान दिनु पर्दैन, उसले गर्छ, त्यही भएर यी देश, त्यही भएर उसले ध्यान दिन्छ, उसलाई ठिक छ, उसले सबै प्रिपेयर गर्छ भन्ने कुरामा चाहिँ यी देश लागिरहेको छ। यसको सही एन्सर पनि यी देश नै हुन्छ है त। ल अर्को छ खारा कपी वा ताकाई खारा, कलर कपी चाहिँ अलिकति महँगो हुन्छ, त्यसैले नानी नानी सिरो कुरो नि सिते कुदासाई भनिरहेको छ है त। त्यही भएर चाहिँ ब्ल्याक एन्ड व्हाइटमा गर्नुहोस् भनिरहेको छ। वखारिमास्ता मैले बुझेँ। ओखाके सामादे भनेको हजुरको कृपाले भन्नुहुन्छ। देकिरुदाके सकेसम्म च्याउदो भनेको ठ्याक्कै भन्नुहुन्छ है त। अब यहाँनिर के छ हेरौँ त। कलर कपी चाहिँ कलर कपी गर्नको लागि अथवा कलर फोटोकपी गर्नको लागि चाहिँ अलिकति महँगो हुन्छ, त्यसैले सकेसम्म ब्ल्याक एन्ड व्हाइटमै गर्नुहोस् भनिरहेको छ। त्यही भएर देकिरुदाके चाहिँ सही एन्सर हुन्छ। वखारिमास्ता भनिरहेको छ, यसको सही एन्सर देकिरुदाके भन्ने रहेछ है त। अर्को नम्बरमा छ खिनौवा यासुन्दे नानी नानी भनिरहेको छ। हिजो चाहिँ म छुट्टी बसेर अब केही भन्ने होला है, ए दाइजो उद्देश्य होइन होइन ठिक छ, केही फरक पर्दैन, तपाईँ छुट्टी बस्नु होला, केही फरक पर्दैन भन्दा चाहिँ ए दाइजो उद्देश्य भन्ने प्रयोग गरिन्छ।
अब यहाँनिर हेरौँ, किन वा यासुन्दे भनेपछि हिजो म छुट्टी बसेँ त्यसको लागि त माफ गर्नुहोस् भन्नुपर्ने हो नि त। हो, त्यो भएको हुनाले गर्दाखेरि के हुन्छ त सुमिमासेन तेसिता, हिजो म छुट्टी बसेँ मलाई माफ गरिदिनुहोस् है, म तपाईँको काममा आउन सकिनँ भन्नुपर्दा सुमिमासेन तेसिता भन्ने चाहिँ सही एन्सर हुन्छ है त। अब यो चुगारसामा त्यस्ता आरिगातो गोजाइमास्ता कहाँ कहाँ लाग्छ भन्ने कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ, यसको बारेमा मैले धेरै चर्चा पनि गरिनँ है त। अर्को 5 नम्बरमा छ सुमिमासेन आशाखारा सिकीगा हिदोकुत्ते नानी नानी ख्यो भए सुमिताई देशगा भनेको छ। वखरिमास्ता बिकुरी सुन्दै कुदासाई भनेको छ है त। यहाँ के रहेछ त भन्दाखेरि माफ गर्नुहोस्, बिहानबाट चाहिँ मलाई एकदमै धेरै खोकी अथवा रुगाखोकी लागेको भएकाले आज चाहिँ बिदा बस्न चाहन्छु तर भनिरहेको छ है त। अब केही कुराहरू यसले पनि केही एक्सप्लेन चाहिँ गर्न लागिरहेको छ है त। वखरिमास्ता या कुरी सुन्दै कुदासाई भनेको चाहिँ मैले बुझेँ, ल रिल्याक्ससँगले आरामले चाहिँ तपाईँ बिदा बस्नुहोस्, छुट्टी बस्नुहोस् भन्ने कुरा गरिरहेको छ। तासिखानी भनेको पक्कै पनि, देखितारा भनेको सम्भव भएसम्म हुन्छ, तोकुनी भनेको विशेष स्पेसल्ली भन्छ है त। यहाँनिर के लाग्छ हेरौँ, माफ गर्नुहोस् आज बिहानबाटै मलाई एकदमै धेरै खोकी लागेको छ अथवा मलाई बिरामी छु, मेरो ताइचो वारुई भइरहेको छ, त्यो भएको हुनाले गर्दाखेरि सकेसम्म आज चाहिँ म छुट्टी बस्न चाहन्छु। सकेसम्म हाल्नुपर्दा देखि तारा भन्ने चाहिँ हाम्रो अप्सन रहेछ। त्यही भएर देखि तारा आज पोसिबल भएसम्म आज सकेसम्म चाहिँ म छुट्टी बस्न चाहन्छु, मिल्छ त भनिरहेको छ। मिल्छ, तपाईँ रिल्याक्ससँगले छुट्टी बस्न सक्नुहुन्छ भनेर यसले छुट्टी पनि दिइरहेको छ। यसको सही एन्सर हुने रहेछ देखि तारा भन्ने चाहिँ सही एन्सर हुने रहेछ है त। ल 6 नम्बरमा छ। 6 नम्बरको क्वेसन एक्सप्लेन गर्नुभन्दा पहिला मैले 1 नम्बरको पार्ट 1 को भिडियो मैले अघि जुन अघिल्लोचोटिको भिडियो हेर्नु भनेको थिएँ त्यो भिडियोमा मैले एक्सप्लेन गरेको थिएँ, दुईवटा कुरा एक्सप्लेन गरेको थिएँ। तल यहाँनिर हेऱ्यो भने नानदेशका भनेर आयो क्या। यो नानदेशका भनेपछि मैले त्यो भिडियोमा अघिल्लो भिडियोमा के एक्सप्लेन गरेको थिएँ भन्दाखेरि चोत्तो यी देशका अथवा चोत्तो यी देशका लाग्छ है भनेर एक्सप्लेन गरेको थिएँ। यदि नानदेशका हाल्ने ठाउँमा आएको छ भने, यदि नानदेशका चाहिँ खाली ठाउँमा भर्ने आएको छ भने माथि चाहिँ के आउँछ त चोत्तो यी देशका अथवा चोत्तो यी देशका भनेर आएको छ भने तल के लाग्छ त हाई नानदेशका अथवा हाई नानदेश्यौका भन्ने चाहिँ लाग्छ भनेर मैले अघिल्लोचोटि भिडियोमा एक्सप्लेन गरिसकेको छ। त्यसका रुलहरू पनि सबै एक्सप्लेन गरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यो भिडियोमा पनि के छ त भन्दाखेरि यो आजको कन्भर्सेसनमा ठ्याक्कै त्यही छ। अघिल्लोचोटि भिडियोमा चाहिँ नानदेशका हाल्नुपर्ने थियो, आजको भिडियोमा चाहिँ के छ त यी देशका अथवा यी देशियोका भन्ने हाल्नुपर्ने रहेछ, अरू केही नै छैन है त। अब यहाँनिर भएको कुरालाई बुझौँ है त सरसरी। जस्तो यहाँनिर छ इमा चोत्तो नानी नानी भनेर छ, हाई खामाइमासेन यो नानदेशका भनेर छ क्या। चोत्तो यी देशियोका अथवा चोत्तो यी देशका भनेर आयो भने चाहिँ यो देशकाको देशियोकाको चाहिँ पोलाइट फर्म हो। चोत्तो यी देशका भनेको चाहिँ नन पोलाइट हुन्छ, यी देशियोका भनेको चाहिँ त्यसलाई अलिकति पोलाइट रूपमा भनेको हुन्छ है त। अनि त्यसपछाडि म केही कुरा सोध्न सक्छु तपाईँलाई, केही कुरा सोध्न चाहन्छु, केही कुरा सोध्न मिल्छ भनेर सोधिरहेको छ। यसले भन्छ हाई खामाइमासेन यो भनेको फरक पर्दैन नि, केही फरक पर्दैन, तपाईँले जे सोधे नि हुन्छ, तपाईँलाई फरक पर्दैन मलाई, मसँग टाइम छ, तपाईँले के सोध्न खोज्नु भएको नान देशका, तपाईँले के सोध्न खोज्नु भएको यी देशियोका भन्ने चाहिँ माथि हाल्नुपर्ने रहेछ। यो माथि यी देशियोका आयो भने तल नान देशका हाल्ने आउँछ, यदि तल नान देशका आयो भने माथि यी देशका अथवा यी देशियोका भन्ने चाहिँ हाल्ने आउँछ। यो कुरा नोट गरेर लेख्नु होला है, एकदमै धेरै आइरहन्छ यो कन्भर्सेसनमा है त। ल अर्कोमा गइहालौँ। यहाँ भनेको छ सिन्साचु केन्तो होकेन्स्यो नानी नानी भनेर छ। आ होकेन्स्यो वा आरिमास भनेर छ। तपाईँसँग चाहिँ सिन्साचु केन र होकेन्स्यो कुन चाहिँ छ अथवा तपाईँले कुन चाहिँ लिएर आउनुभएको छ भनेर छ है त। यसले भन्छ आ होकेन्स्यो वा आरिमास, मसँग चाहिँ होकेन्स्यो बिमा कार्ड चाहिँ छ भनेर छ है त। अब यहाँ तपाईँले कुन चाहिँ ल्याउनु भएको छ भन्ने कुरा सोध्नुपर्ने रहेछ, त्यही भएर चाहिँ ओमोची देशका भन्ने चाहिँ सही हुन्छ है त। ओमेसी आगारी आगारी देशका भन्ने मिल्दैन, दौनासै मासका पनि मिल्दैन। तपाईँले कुन चाहिँ ल्याउनु भएको छ, तपाईँसँग चाहिँ कुन चाहिँ साथमा छ भन्दाखेरि ओमोची देशका भन्ने सही एन्सर हुन्छ। यसको सही एन्सर पनि के रहेछ त सिन्साचु केन र होकेन्सियोमा तपाईँले कुन चाहिँ लिएर आउनुभएको छ भन्दाखेरि मसँग चाहिँ होकेन्सियो छ भनिरहेको छ, त्यही भएर सही एन्सर हुने रहेछ ओमोची देशका भन्ने चाहिँ हाम्रो सही एन्सर हुने रहेछ। अर्को छ ख्योवा नानी नानी भनेर छ, क्यौ खारा ओनाकाका इताइन देश भनेर छ, किनौ खारा ओनाकाका इताइ देश। हिजोबाट चाहिँ मलाई के त पेट दुखिरहेको छ भनेर छ। हिजोबाट पेट दुखिरहेको छ भनेपछि यसले पक्कै के सोध्नु पर्छ त, तपाईँलाई के भयो त भनेर सोध्नु पर्यो नि त। त्यही भएर मलाई बिरामी भयो भन्छ त, त्यही भएर यहाँ हुन्छ त दोनों हेन देशका मिल्दैन, म सुकोसितौ देशका अलिकति तपाईँ अलिकति टाइम लिन सक्छु, तपाईँको थोरै टाइम के हुन्छ त भन्ने खालको हुन्छ। दौसारे मासिताका के वा दौसारे मासिताका भनेको चाहिँ के हुन्छ, आज तपाईँलाई के भयो भनेर सोध्नुपर्दा के वा दौसारे मासिताका भन्दा किनौ खारा ओनाकाका इताइ देश, हिजोबाट म बिरामी छु, मेरो चाहिँ पेट दुखिरहेको छ। त्यही भएर सही एन्सर हाम्रो 3 नम्बरको सही एन्सर हुने रहेछ। यहाँ अर्को रहेछ खातागा कोत्ते चुराई तोकी। अब यहाँ भन्छ खाता भनेको काँध, कोत्ते चुराई तोकी भनेको दुखेर एकदमै धेरै गामनदेखि नै सहनै नसकेको अवस्थामा भनिरहेको छ है त। तपाईँले चाहिँ एकदमै धेरै शरीर दुखेको बेलामा, जिउ दुखेको बेला, काँधहरू दुखेको बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु लागेको होला। यसले भन्छ सोधिस्ने।
वातासी वा योगा होसिमास्यो, म चाहिँ योगा गर्ने काम गर्छु, मेरो चाहिँ अलिकति काँध दुखो, जिउ दुखो, शरीर दुखो भने चाहिँ म योगा गर्ने काम गर्छु भनिरहेको छ। अब तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुपर्दा के भन्छ त? दौसितै मासका एउटा रहेछ, दौसारे मासिताका अर्को रहेछ, दौसितान देशका। के हो दौसितै मासका भनेको तपाईँले के गर्ने गर्नुभएको छ भन्ने हुन्छ, दौसितै मासका भन्ने हुन्छ है त। दौसारे मासिताका भनेको के भयो? तपाईँ काँध दुखेको बेला तपाईँलाई के भयो भन्न मिल्दैन है। दौसितान देशका तपाईँको शरीर दुखेको बेला तपाईँलाई के हुन्छ भन्न मिल्दैन, तपाईँले के गर्न चाहनुहुन्छ, के गर्नुभयो भन्न मिल्दैन। यहाँ के लाग्छ त भन्दाखेरि तपाईँले शरीर दुख्दा के गर्नुभएको छ, के गर्नुहुन्छ भनेर सोध्नुपर्छ। त्यही भएर चाहिँ दौसितै मासका भन्ने चाहिँ सही एन्सर हुन्छ है त यहाँनिर। अर्को नम्बर 10 नम्बर पुगिसकेको छ हामीले। 10 नम्बर क्वेसनमा छ साइकिन योकु नेमुरे नाकुते खारादागा दारुइन देश भनिरहेको छ। आजभोलि चाहिँ म प्राय सुत्न नसकेर नेमुरे नाकुते भनेको नेमुई भनेको सुत्नु, निद्रा लाग्नु, नेमुरे नाकुते भनेको चाहिँ यो खानु केही फर्म, सुत्न नसक्नु अथवा सुत्न नसकेको अवस्था, त्यसलाई चाहिँ नेमुरे नाकुते सुत्न नसकेको भएकाले भन्ने खालको, निन्द्रा नलागेको भएकाले भन्ने अवस्था लाग्छ है त। आजभोलि चाहिँ मलाई निन्द्रा नलागेकाले चाहिँ अथवा सुत्न नसकेकाले चाहिँ खाराधागा दारू देश अलिकति शरीर पनि कस्तो झ्याउ जस्तो अलिकति बोर जस्तो भइरहेको छ अरे, मलाई चाहिँ निन्द्रै लाग्दैन त, कस्तो गाह्रो भइरहेको छ भनेर छ है त। यसले भन्छ सुइमासिन देशता माफ गर्नुहोस्, यसको शरीर दुखिरहेको छ, यसले किन माफ माग्ने हो, माफ माग्ने कुरै भएन। बेचुनी खामैमासेन मलाई चाहिँ टाउको दुखिरहेको छ भनेर एउटाले भन्छ, अर्कोले चाहिँ मलाई मतलब छैन तँलाई जेसुकै होस् भन्न मिल्दैन। बेचुनी खामाइमासेन भनेको मलाई फरक पर्दैन भने जस्तो हुन्छ होइन त। अर्को चाहिँ सोरेवा इकेमासेन ने भनेर चाहिँ त्यस्तो नहुनुपर्ने हो है भन्ने कुरा लाग्छ है त। यहाँ पनि सही एन्सर सोरेवा इकेमासेन ने भन्ने लाग्छ। तपाईँको शरीर, मेरो शरीर चाहिँ आज यस्तो भइरहेछ, पुरै जिउ दुखिरहेको छ, के भएको होला है भन्दाखेरि यसले भन्छ सोरेवा इकेमासेन ने, त्यसो नहुनुपर्ने के भयो होला है तपाईँलाई भनेर समवेदना अथवा त्यो प्रतिव्यक्ति समानुभूति व्यक्त गर्नुपर्दा सोरेवा इकेमासेन नेको प्रयोग गरिन्छ है त। ल अर्कोमा गइहालौँ। अर्को भनेको छ तानाका नानी नानी गुवाईगा वारुई सौदेश नै भनेको छ। यहाँनिर मैले अघिल्लोचोटि भिडियोमा पनि एक्सप्लेन गरिसकेको छ, ई एक्जिटिभ लाग्दा कसरी लाग्छ अथवा ना एक्जिटिभ लाग्दा कसरी लाग्छ सौदेश भन्ने कुराको एक्सप्लेन गरिसकेको छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने ई एक्जिटिभ आएको खण्डमा ई एक्जिटिभमा पनि ई सहितको सौदेश लाग्छ, अनि अर्को ना एक्जिटिभ आएको खण्डमा चाहिँ ना एक्जिटिभको पनि ना सहितको सौदेश पनि लाग्न सक्छ। नर्मल्ली भनेको फुचुकैमा सौदेश लाग्छ भन्ने कुरा त हामीले पढिसकेको छ। यो रुल चाहिँ यो चारवटा रुल हुन्छ यो सौदेश लाग्ने, जम्मा चारवटा रुल चाहिँ एकदमै धेरै कन्ठ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नर्मल्ली हाम्रो फुचुकैमा नर्मल रुल छ। यहाँ चाहिँ के छ भन्दाखेरि वारुई भनेको खराब, वारुईको ई एक्जिटिभ हुन्छ, ई एक्जिटिभको इलाई काटेर स्वदेश लगाइरहेको छ। यहाँ के रहेछ त तानाका सान नानी नानी गुवाइगा भनेको अवस्था हुन्छ, अवस्था चाहिँ खराब जस्तो देखिन्छ नि है भनिरहेको छ है त। भनेको यहाँ चाहिँ ई एक्जिटिभको इलाई काटेर स्वदेश लगाइरहेको रहेछ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ होइन अर्कै छ खाल्टो भन्ने, तर पनि मैले तपाईँलाई ग्रामरको एक्सप्लेन गरिदिइहालेको है त। यसले भन्छ खाबुन स्योदे कुस्यामीगा तोमारा नाइ हो तोमारा नाइ देश भनिरहेको छ है त। खाबुन स्यो भनेको पराग एलर्जी भन्छ। नर्मली नेपालमा सिगान बग्नु अथवा हाच्छिउँ आउनु रुगाखोकी लागिरहने अवस्थालाई चाहिँ खाबुन स्यो भन्छ क्या जापानमा, हो त्यसलाई भन्छ खाबुन स्यो। पराग एलर्जी भनेको ठ्याक्कै त्यो चाहिँ नेपालमा नर्मल्ली रुगाखोकी लागेको छ, मैले सिगान पनि बगिरहेको छ, हाच्छिउँ पनि आइरहेको छ, यस्तो अवस्थालाई चाहिँ खाबुन स्यो भन्छ है त। कुस्यामी भनेको हाच्छिउँ गर्नु है त। मेरो चाहिँ सबै शरीर चाहिँ कुस्यामी भएर खाबुन्सियो भएर चाहिँ भइरहेको छ, अनि मलाई चाहिँ हाच्छिउँ पनि आइरहेको छ, त्यो चाहिँ रोकिएको छैन भनिरहेको छ है त। अब यसमा सही एन्सर कुन मिल्छ भन्दाखेरि तानाका सान तपाईँलाई चाहिँ के भयो, तपाईँको अवस्था त खराब जस्तो देखिन्छ नि भनेर सोध्नुपर्ने रहेछ। तपाईँलाई के भयो भनेर सोद्धाखेरि के भन्छ त दौसितान देशका तानाका सान दौसितान देशका तानाकाजी तपाईँलाई के भयो, तपाईँको शरीरको अवस्था त खराब जस्तो देखिन्छ नि है, तपाईँ अलिकति बिरामी अनहेल्दी जस्तो देखिनुहुन्छ नि भनिरहेको छ। मलाई चाहिँ खाबुन्सियो भएर हाच्छिउँ पनि रोकिएको छैन भन्ने कुरा चाहिँ छ है त। यहाँनिर दौसितान देशका चाहिँ हाम्रो सही एन्सर हुने रहेछ। अब यहाँनिर भन्छ ख्योवा नानी नानी ओइसी खाता देश। ओइसी खाता देश भन्ने बित्तिकै हामीले दिमागमा झट्टै के लाउनुपर्छ भन्दा केही कुरा खायो, खाएपछि त मिठो भयो भन्ने भयो होइन त। मैले कपडा लगाएँ कस्तो मिठो कपडा लगाएँ भन्न त मिल्दैन, केही खाएकै रहेछ भन्ने कुरा बुझिहाल्नु पर्यो। अब यहाँनिर तल भएको कुरा त हामीले हालिदिइहालौँ। योर्सुको चुताएको दसाई भनेको चाहिँ तपाईँलाई नमस्कार भनिदिनुहोस् भनेको है त। आज चाहिँ तपाईँलाई नमस्कार भनिदिनुहोस् एकदमै मिठो थियो भन्न मिल्दैन, नमस्कार त मिठो हुँदैन होइन त। गोची सौसामादेशिता हाल्न मिल्ला जस्तो छ। इरास्याई, इरास्याई भनेको welcome भन्ने हुन्छ। आज आउनुभयो त कस्तो मिठो भयो भन्न मिल्दैन, तपाईँ आएर मिठो भयो भन्न मिल्दैन। त्यही भएर चाहिँ गोची सौसामादेशिता भनेको तपाईँले खाना खुवाउनु भयो कस्तो मिठो खाना थियो नि त आज भनिरहेको छ है त। ये होइन होइन ठिकै छ, मैले त्यस्तो मिठो त बनाउँदिनँ, तपाईँलाई मिठो लाग्न खोजेको भनेर यसो चेपारेको जस्तो गरिरहेको छ यसले। त्यही भएर चाहिँ इए इए भनिरहेको छ है त। यसको सही एन्सर के हुन्छ गोची सौ सामादेशिता भन्ने हुँदो रहेछ त। आज तपाईँले खाना खुवाउनु भयो, मैले खाना खाइसकेँ, गोची सौ सामादेशिता हाम्रो पास्ट टेन्समा लागिरहेको छ। ओइसी खाता देश कस्तो मिठो थियो भनिरहेको छ। यसको सही एन्सर गोचिसो सामादेशिता भन्ने हुने रहेछ है त। यहाँ भनेको छ नानी नानी भनेको छ, आह एरासाई दोजो आगाते भनिरहेको छ है त। अब यहाँ के भयो, तपाईँ कुनै ठाउँमा प्रवेश गरिसक्नुहुन्छ अनि त्यसबाट तपाईँलाई मैले केही काम गरिसक्नुहुन्छ दुईजना मिलेर, अनि अन्तिममा चाहिँ म फर्केँ भन्नुपर्दा चाहिँ के भन्छ त, के वा नानी नानी केही भयो होला ओज्यामा सिमास्ता भनेर फर्किने भने चाहिँ मैले तपाईँकोसँग टाइम स्पेन्ड गरेँ, तपाईँलाई केही दुःख दिएँ होला, त्यसको लागि चाहिँ म तपाईँलाई डिस्टर्ब होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु भन्नुपर्दा चाहिँ ओज्यामा सिमास्ताको प्रयोग गरिन्छ। यहाँ चाहिँ सबैभन्दा सुरुमै हाल्नुपर्ने छ, त्यही भएर चाहिँ यहाँ चाहिँ गोमेन कुदासाई भन्ने चाहिँ सही एन्सर हुन्छ। माफ गर्नुहोस् भन्नु पऱ्यो नि त, माफ गर्नुहोस् भन्दाखेरि तपाईँ भित्र छिर्ने बेला चाहिँ श्री सिमास्ता अथवा सुइमासेन भनेर छिरे जस्तै गोमेन कुदासाई भनेर छिर्न चाहिँ मिल्छ है। त्यो बेला चाहिँ गोमेन कुदासाई भनिन्छ। त्यसपछि आ एरासाई ल आउनु आउनु भित्र आउनुहोस्, तपाईँ भित्रै आउनुहोस् न, भित्रै पाल्नुहोस् न भन्ने अवस्थामा चाहिँ दौजो आगारी आगाते भनिरहेको छ, तपाईँ आउनुहोस् भित्रै आउनुहोस् न, welcome छ तपाईँलाई भन्ने अवस्थामा लागिरहेको छ है त। यसको सही एन्सर हुन्छ गोमेन कुदासाई भन्ने सही एन्सर रहेछ। यहाँ भनेको छ खोरे नान देशका भनेको छ, यो चाहिँ के हो भनेको छ है त। अहिले भन्छ तोरोन नानी नानी तोरोन नानी नानी फुरिपिन हो ओखासी देश। अब तोरोन के होला, त्यसपछि फुरिपिनको फिलिपिन्सको चाहिँ ओखासी हो, मिठाई हो भनेको छ। खोरेवा नान देशका भनेपछि के भन्छ त, यो तोरोन भन्ने हो, यसको नाम चाहिँ तोरोन हो भन्नु पऱ्यो नि त। तोरोन भन्ने हो भन्दा के भन्छ त, तोरोन तो इमास, यसलाई चाहिँ तोरोन भनेर भनिन्छ। कोरेवा नान देशका भन्दाखेरि मोमो तो इमास, यो चाहिँ मोमो हो, यसलाई चाहिँ मोमो भनेर भनिन्छ। नेपारुनो ओखासी देश अथवा नेपारुनो रेउरी देश यसरी भन्न सकिने भयो होइन त। जस्तो यो तोरोन चाहिँ फिलिपिन्सको भए जस्तै मोमो वा मोमो दे मोमो तो इमास, मोमो वा नेपारुनो ओरेउरी देश यसरी भन्न सकिने भयो। हो त्यस्तै तो इमास भन्ने चाहिँ यसको सही एन्सर हुन्छ है त। ल अर्को छ यहाँ भनेको छ आरिगातो गोजाइमास किकोकुसिते म मिनासामा नो कोतो वासुरे मासेन भनिरहेको छ क्या। म चाहिँ किकोकु सुरु अथवा किकोकु सिमास भने चाहिँ आफ्नो देश फर्किनु भनिरहेको छ है त। आफ्नो देश फर्किनु भनेको त जापानमा आउनु, काम गर्नु, 2-4 वर्ष काम गरेपछि आफ्नो देशमा फर्किनुलाई किकोकु सुरु भन्छ है त। सबैजनालाई धन्यवाद, म चाहिँ आफ्नो देशमा फर्किए पनि सबैजनाका कुराहरू चाहिँ म बिर्सिन्दिनँ भनिरहेको छ क्या। म तपाईँहरूको सबै कुराहरू चाहिँ सम्झिरहने छु भनिरहेको छ है त। भन्छ अनेसान यहाँ के भन्छ त, ओइसासी देश भन्न मिल्दैन, ओसाकिनी श्रेयसीमास भन्न मिल्दैन, ओगेन कि दे भनिरहेको छ है त। तपाईँ चाहिँ अलिकति ओगेन कि दे भनेको चाहिँ अलिकति मिठो कोहीमा अलिकति हेल्दी भएर आफ्ना केही स्पिचहरू दिनुहोस् न त भन्ने अवस्थामा लागिरहेको छ। अनेसान तपाईँले चाहिँ केही हेल्दी भएर अथवा तपाईँको केही मिठा स्पिचहरू दुई चार शब्द हितोकोतोहरू एक दुईवटा चक्कसँगले अगाडि गएर भनिदिनुहोस् त भनिरहेको छ। यसले भन्छ सबैजनालाई धन्यवाद, म देश फर्के पनि सबैजनाको कुरो चाहिँ कहिले पनि बिर्सिन्न, सबैजनालाई सम्झिरहने छु भन्ने अवस्थामा यसले प्रयोग गरिरहेको छ। त्यही भएर यसको सही एन्सर हुन्छ ओगेन कि दे भन्ने हुँदो रहेछ है त। भनेको छ मारिना सान खोरे वातासिताची खारा पुरेजन्दु देश भनेको छ है त। यो मारिनाले मारिना सानलाई चाहिँ अब यो चाहिँ एउटा गिफ्ट दिन लागिरहेको छ क्यार है। मारिनाजी यो चाहिँ हामी सबैबाट चाहिँ तपाईँलाई दिएको एउटा गिफ्ट हो भनेर दिइरहेको छ, गिफ्ट दिएको छ है त। अब यसले भन्छ सुतेकिना मागुकापु देशने कस्तो राम्रो मग कप है भनेर छ, आरिगातो गोजाइमास भनेर छ है त। कस्तो राम्रो मग कप दिएको रहेछ, यसलाई गिफ्ट के को दिएको रहेछ त, मग कपको गिफ्ट दिएको रहेछ। अब हामीले मग कप लिइसके पछाडि के भन्नु पर्यो भन्दाखेरि ताइसे चुनी सिमास भन्नुपर्ने रहेछ है त। किन ताइसे चुनी सिमास भन्नुपर्छ भन्ने कुरा हेरौँ है त एकचोटि। मारिनाजी तपाईँलाई चाहिँ हामीले दिएको यो गिफ्ट हो भनेर छ। यसले भन्छ अब कस्तो राम्रो मग कप है, मग कप एउटा चिया खाने कप है, कस्तो राम्रो क्या कप छ है, आरिगातो गोजाइमास, तपाईँले दिनुभएको गिफ्टले तपाईँलाई धन्यवाद। यो गिफ्टलाई चाहिँ म सधैँभरि स्पेसल बनाएर इम्पोर्टेन्ट बनाएर राख्नेछु भन्नु पर्यो हुन्छ नि त। तपाईँको गिफ्टलाई चाहिँ म सधैँभरि सजाएर राख्नेछु, इम्पोर्टेन्ट बनाएर राख्नेछु, महत्त्वपूर्ण सम्झिनेछु भन्नुपर्दा ताइसे चुनी सिमास भन्ने हुन्छ। गोमेन कुदासाई मिल्दैन, इचुमादेमो ओसी आवासेनी भन्न मिल्दैन, सधैँभरि खुसी हुनुहोस् भन्न मिल्दैन। म चाहिँ तपाईँले दिएको गिफ्टलाई चाहिँ इम्पोर्टेन्ट बनाएर राख्छु भन्नुपर्छ। त्यो सही एन्सर हाम्रो हुने रहेछ ताइसे चुनी सिमास चाहिँ सही एन्सर हुने रहेछ है त। ल यहाँ हाम्रो 16वटा क्वेसनमा 16वटा क्वेसन सकिसकेको छ। यो चाहिँ थिए इरोदोरी एप्समा भएका केही क्वेसनहरू। अब तपाईँहरूलाई यो बाहेकका अन्य एक्स्ट्रा क्वेसनहरू जेएफटी एक्जाममा आयो भने कस्ता किसिमका क्वेसन आउँछन् इरोदोरी बुकबाट भन्ने क्वेसनहरू पनि तपाईँलाई म थोरै थोरै क्वेसनहरू सो गर्छु। योभन्दा अझै धेरै डिटेलमा जान चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्टको आधारमा अर्को भिडियो पनि तपाईँहरूलाई म इम्पोर्टेन्ट योभन्दा पनि अझै धेरै इम्पोर्टेन्ट क्वेसनहरू पनि तपाईँलाई सो चाहिँ गर्नेछु है त। ल इरोदोरीभित्रैका योभन्दा बाहेकका जुन अघि मैले सो गरेँ इरोदोरी एप्समा भएका क्वेसनहरू, इरोदोरी एप्समा भन्दा बाहेकका क्वेसनहरू पनि इरोदोरी बुकभित्रबाट आउँछन्। ती बुकभित्र आउने क्वेसनहरू चाहिँ अलिकति इरोदोरी एप्समा भएका क्वेसनभन्दा अलिकति हार्ड हुन्छन्, अलिकति गाह्रा हुन्छन्। हो, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने यहाँ देखाएको छ। म थोरै थोरै तपाईँहरूलाई सर्टकटमा छलफल चाहिँ गर्नेछु। यस्तै क्वेसनहरूको सबै एक्सप्लेन गरेको भिडियो चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। त्यही कमेन्टको आधारमा फेरि पनि यस्तै किसिमको अलिकति हार्ड इरोदोरी एप्समा नभएका क्वेसनहरू अनि अलिकति हार्ड क्वेसनहरूलाई पनि तपाईँहरूलाई एक्सप्लेन गरेको भिडियो चाहिँ लिएर आउनेछु है त। यहाँनिर छ खाइगिनो जुन विवाह दो देशका भनेको छ। थोरै जुम गरेर छु है त। म वारीमास्ताका भनेको छ। आजको बैठकको प्रिपेयर चाहिँ तपाईँ कस्तो भयो, तपाईँले सक्नुभयो भनेको छ। अर्को भन्छ सुइमासेन मादा देश, मैले चाहिँ सकेको छैन, अझै बाँकी छ। आतो जुगोफुन गुराई नानी नानी भनिरहेको छ। सो देशका वखारनाई कोतो हारिमासका, तपाईँले नबुझेको कुरा केही छन् भनेर सोधिरहेको छ। ए दाइजो देश, ठिक छ, केही छैन, मैले नबुझेको कुरा चाहिँ केही छैन भनेर रहेछ है त। यहाँ के भनिरहेको छ भन्दाखेरि बैठकको जुन चाहिँ तपाईँले सबै सक्नुभयो भनेको छ। माफ गर्नुहोस् अझै बाँकी छ, माता देश भनेको अझै बाँकी छ। अब चाहिँ कति जति लाग्छ त, 15 मिनट लाग्छ जस्तो छ भन्नुपर्ने हुन्छ होइन त। 15 मिनट लाग्छ जस्तो लाग्छ मलाई भन्नुपर्छ। अब यहाँ लाग्छ जस्तो छ भन्नुपर्दा के हुन्छ त, स्वदेशको प्रयोग गरिन्छ सिधै गएर। खाखारी मास यदि एक्जिटिभ अथवा नाएक्जिटिभ आयो भने फुचुकैमा प्रयोग गरिन्छ। मासमा स्वदेश लाग्यो भने चाहिँ के हुन्छ त, मासको मास केहीको मासलाई काट्ने, जहाँनिर बाँकी हुन्छ त्यसको पछाडि सो लाउने भनेको खाखारी मास हुन्छ नि त। खाखारी मास भनेको समय लाग्नु। अब खाखारी मासको मासलाई काटेर के हुन्छ त, स्वदेश लगाइन्छ भनेको के हुन्छ त, खाखारी स्वदेश चाहिँ यहाँनिर सही एन्सर हुने रहेछ भनेको। अब के भयो त, माफ गर्नुहोस् अझै बाँकी छ, अब 15 मिनट जति लाग्छ जस्तो छ भनिरहेको छ। यसको सही एन्सर चाहिँ खाखारी स्वदेश हुन्छ जस्तो छ है त। चेक गरेर हेरिहालौँ मिल्छ कि मिल्दैन। ल यो पनि क्वेसन मिलेछ। अर्को क्वेसनमा गइहालौँ हामी। अर्को क्वेसनमा छ रियोमेनको पिस्ताई तोकिवा, रियोमेन भनेको बोथ साइड दुवैपट्टि भन्छ है त। माफ गर्नुहोस् दुवैपट्टि फोटोकपी गर्न चाहेको अवस्थामा अथवा फोटोकपी गर्न चाहेको बेलामा नानी नानी भनेको छ। एतो कोकोनी केनको हो सेतो सिते कोनो बोतानो ओसिते कुदसै भनेको छ। यहाँनिर एउटा गेनको भन्ने छ है, कागजपत्रहरू छन्, यो कागजपत्रलाई टक्क मिलाएर सेट गर्नुहोस् अनि त्यस पछाडि यहाँनिर एउटा बटन छ, हो त्यो बटनलाई चाहिँ थिच्नुहोस् भनिरहेको छ है त। वखरीमास त हारिकातो ओजाइमास भनिरहेको छ है त। धन्यवाद, मैले बुझेँ तपाईँलाई धन्यवाद भन्ने कुरा गरिरहेको छ है त। यहाँनिर के लाग्छ त भन्दाखेरि माफ गर्नुहोस् म चाहिँ यो फोटोकपीको दुइटैपट्टिको साइडमा फोटोकपी गर्न चाहन्छु, कसरी फोटोकपी गर्ने होला भन्नुपर्ने हुन्छ नि त। कसरी फोटोकपी गर्ने होला भन्ने अप्सन के छ त, वखारानाई देशका ओसिते मोराइमासेनका दौसुरे भाइ देशका, म दुवैपट्टि फोटोकपी गर्न चाहन्छु, कसरी फोटोकपी गर्दा ठिक हुन्छ। यसले भन्छ ल तपाईँले फोटोकपी गर्न चाहेको हो भने चाहिँ पहिला तपाईँले कागजको सेटिङ मिलाउनुहोस्, त्यसबाट यो बटनलाई थिच्नुहोस् भनिरहेको छ। त्यही भएर चाहिँ दौसुरे बा इदेशका चाहिँ सही एन्सर हुने रहेछ है त। यसको सही एन्सर दौसुरे बा इदेशका भन्ने मिल्ने रहेछ। अनि नानी नानी भनिरहेको छ, माफ गर्नुहोस् म चाहिँ एकछिन टोइलेटमा, अब केही भन्ने होला। अर्को भन्छ दौजो भनिरहेको छ है त। यहाँनिर के भन्छ त, दौजो भनेको जानुहोस् कृपया प्लिज भन्नुपर्दा दौजोको प्रयोग गरिन्छ होइन त। अब के लाग्छ त, तपाईँ जानुहोस् भनेपछि के हुन्छ त, यसले पक्कै पनि म गएर आउन सक्छु अथवा जान मिल्छ भनेर सोधिरहेको होला। त्यही भएर यहाँ भन्छ त अनो चोत्तो तोइरेनी इत्ते किते मोइदेशका, गएर आए पनि हुन्छ त भन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ इत्ते भनेको जानु, किते मोइदेशका भनेको गएर आउँदा हुन्छ, म गएर आउन सक्छु भन्ने अवस्थामा छ। अनो सुमासेन चोत्तो तोइरेनी इत्ते किते मोइदेशका, माफ गरोस् म टोइलेटमा गएर आउन सक्छु, दौजो जानुहोस् न त। यसको सही एन्सर हुने रहेछ हाम्रो यो इत्ते किते मोइदेशका चाहिँ सही एन्सर हुने रहेछ है त। अर्को छ नानी नानी भनेर छ, हाई भनेर छ। अर्कोले के भन्छ, आनो आसितानो गोगो सौताइसिते मोइदेश्यौका, यो यी देशकाको पोलाइट फर्म चाहिँ यी देश्यौका भन्ने हुन्छ है। यो देश र देश्यौकाको फरक एउटै हो है। यो देशका भनेको चाहिँ नर्मल फर्म हो, यी देश्यौका भनेको चाहिँ के हुन्छ त अलिकति पोलाइट फर्म चाहिँ हुन्छ है त। त्यो त सियाको स्यो नि खाना के रे बनाएर नाइ देश भनिरहेको छ। भर्खरमा त दाइजो देश हो भनिरहेको छ है त। यहाँ हाल्नुपर्ने कुरा केही थियो होला, त्यसबाट यसले भन्छ तपाईँले केही भन्न खोज्नुभएको भन्ने हुन्छ होला। अनि हाई अँ भन्नुहोस् न त भनिरहेको छ। यसले भन्छ माफ गर्नुहोस् भोलि चाहिँ दिउँसो म सौताई सितै मैदेशका भने सौताई भने चाहिँ कुनै पनि टाइम अवधि हुन्छ, एउटा सेड्युलको टाइम काम गर्ने अवधि हुन्छ हो, त्यो अवधिभन्दा अगाडि नै अथवा त्यो टाइम अवधिभन्दा अलिकति छिटो कामबाट घर फर्किने अवस्थालाई सौताई सीमास भन्छ। जस्तो तपाईँको 10 बजीदेखि 6 बजीसम्म काम थियो, 10 to 6 काम थियो भने तपाईँ चाहिँ 3-4 बजीतिर घर फर्किनुहुन्छ अथवा 2-3 बजीतिर घर फर्किनुहुन्छ भने 6 बजीसम्म काम नगरिकन अगाडि नै फर्किनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ सौताई सुरु भन्छ है। सौताई सीमास भनेको चाहिँ छिटो घर फर्किनु अथवा टाइम अवधिभन्दा अगाडि नै घर फर्किनुलाई सौताई सीमास भन्छ है त। ल के रहेछ त, भोलि चाहिँ म अलिकति छिटो घर फर्किनु पर्ने छ है। के को लागि फर्किनु पर्ने रहेछ त, चोत्तो स्याकुस्यो भने चाहिँ सिटी अफिस अथवा कार्यालय, नगर प्रमुख कार्यालय भनौँ न, नगरपालिका कार्यालय भनौँ, त्यहाँ चाहिँ नगई हुँदैन, म त्यहाँ जानुपर्ने छ, त्यही भएर चाहिँ अलिकति छिटो घर फर्किए पनि हुन्छ भनिरहेको छ। भन्छ वखरीमा त दाइजो देशो, अँ हुन्छ केही फरक पर्दैन, तपाईँ त्यस्तो काम छ भने त छिटै घर फर्किए पनि हुन्छ एक दिनको लागि भन्ने कुरा गरिरहेको छ है त। यहाँ अब हाल्नुपर्ने कुरा के छ त भन्दाखेरि मैले अघि पनि एक्सप्लेन गरेको थिएँ, हाई अथवा हाई नान देशियोका अथवा नान देशका भनेर आयो भने के लाग्छ त? चोतो इदेस्युका भन्ने लाग्छ भनेर मैले अघि पनि एक्सप्लेन गरिरहेको थिएँ। त्यही भएर यसको सही एन्सर के हुन्छ त? अलिकति हार्ड, अहिलेको भन्दा इरोदोरी एप्समा भएको क्वेसन भन्दा अलिकति हार्ड क्वेसन छ यो चाहिँ है। यो अलिकति त्यही भएर यसको भिडियो पनि म बिस्तारै चाहिँ तपाईँहरूलाई पोस्टै गर्नेछु, तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है त। अब यहाँ के लाग्ने रहेछ त? चोतो इदेस्युका लाग्ने रहेछ है त। चोतो इदेस्युका भनेको तपाईँलाई म केही सोध्न चाहन्छु, केही सोध्न सक्छु भनेर सोधिरहेको छ, अँ हुन्छ भन्ने कुरा लागिरहेको छ है। त्यही भएर चाहिँ यहाँ के लाग्छ त? चोतो इदेस्युका भन्ने चाहिँ सही एन्सर हुने रहेछ। ल यति गर्दै आजको हाम्रो इरोदोरी ए वान लेभलका पार्ट टूवाला भिडियो पनि सकिसकेको छ। अर्को भिडियोमा चाहिँ हामीले इरोदोरीको पार्ट टूवाला बुकको सेक्यु न्यू बुकको इरोदोरी ए टूको पार्ट टू बुकको 1देखि 18 लेसनसम्मको कन्भर्सेसनको क्वेसन पनि लिएर आउनेछु। अनि इरोदोरी एप्सभन्दा बाहेकका यस्ता क्वेसन चाहनुहुन्छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यही अनुसारको आधारमा भिडियो पनि बनाउनेछु। ल यति भन्दै आजको चाहिँ समग्रमा भिडियो सकिसकेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा गर्न नभुल्नुहोला। अनि तपाईँले कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा गर्नुहोला। अनि यहाँनिर मैले एउटा लोगो देखाएको छ, यो लोगोमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अनि भिडियो मन परेको छ भने साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। ल यति भन्दै आजको भिडियो समग्रमा सकिसकेको छ। अर्को भिडियोको लागि प्रतीक्षा गरेर बस्नुहोला। हामी अर्को नयाँ भिडियोमा फेरि पनि चाँडै नै भेट हुनेछौँ।